रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले केही दिन अघि मात्रै विभिन्न सुझावसहित बौद्धिक सम्पत्ति अधिकार संरक्षण गर्ने ऐन जारी गर्न सुझाएको थियो। पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 र प्रतिलिपि अधिकार ऐन 2059 गाभेर वर्तमान समयको बौद्धिक सम्पत्ति रक्षाका सबै चुनौतीहरूलाई सम्बोधन गर्दै ऐन जारी गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन आयोगले अर्थमन्त्री विष्णु पौडेललाई बुझाएको थियो। नेपाली व्यवसायीको बौद्धिक सम्पत्ति अन्तर्राष्ट्रिय स्तरमा संरक्षण दिलाउन म्याड्रिड प्रणाली र त्यस अन्तर्गतको सम्झौता अनुमोदन गर्ने र पेटेन्टको अन्तर्राष्ट्रिय संरक्षणका लागि पेटेन्ट कोअपरेसन सन्धिमा सहभागी हुँदा नेपाललाई फाइदा हुने सुझाव आयोगले जनाएको छ। नेपालको कानूनले बौद्धिक सम्पत्तिलाई सुरक्षित गरेको छ, तर कतिपय ट्रेडमार्क र पेटेन्टको विषयमा विवादहरू आउने गरेका छन्। त्यसैले यस विषयमा विशेष कानूनी व्यवस्था गर्नुपर्ने उद्योगीहरूको माग रहेको छ।
नेपालको कानुनले पनि बौद्धिक सम्पत्तिलाई कानुनमा सुरक्षित चाहिँ गरिएको चाहिँ छ, जसले प्याटेन्ट, प्रतिलिपि अधिकार र ट्रेडमार्कहरूलाई सुरक्षित राख्न चाहिँ सहयोग पनि चाहिँ गरेको चाहिँ छ। वास्तवमा अहिले हामी कहाँ पनि मलाई लाग्छ कतिपय यो ट्रेडमार्क र प्याटेन्टको चाहिँ इस्युहरूमा केही विवादहरू पनि चाहिँ आउने गरिएको चाहिँ छ। अब कतिपय कपी गर्ने, मिल्दोजुल्दो चाहिँ गर्ने चाहिँ हिसाबले पनि कतिपय चाहिँ चिजहरू चाहिँ गरेको हिसाबमा यसतर्फ पनि वास्तवमा चाहिँ विभागको चाहिँ एउटा ध्यान जान चाहिँ जरुरी छ।
नेपालको बौद्धिक सम्पत्ति सम्बन्धी कानूनलाई सरकारले नयाँ ढंगबाट अगाडि बढाउने तयारी गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाइ छ। विश्वव्यापी बौद्धिक सम्पत्तिको सन्दर्भमा नेपालमा नयाँ कानून आवश्यक भएको उनको भनाइ छ। बौद्धिक सम्पत्ति कानूनबारे व्यवसायी, सरकार र न्यायालयले फरक फरक किसिमले बुझ्ने गरेको उनको भनाइ छ। नेपाली मौलिकतासँग जोडिएका विषयहरूलाई लिपिबद्ध गरी पेटेन्ट राइटलाई सुरक्षित गर्ने गरी कानून निर्माण प्रक्रियामा सरकार लागेको मन्त्री भण्डारीले स्पष्ट गरे।
नेपालका उद्योगीहरू, व्यवसायीहरू या हाम्रो मौलिकतासँग जोडिएका कतिपय सन्दर्भहरूलाई कसरी लिपिबद्ध गर्न सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ, हाम्रो प्याटर्न र डिजाइन लगायतका क्षेत्रहरूमा यसरी विस्तार गर्न सक्छौँ भन्ने खालको एउटा नयाँ सङ्कल्प, नयाँ उद्घोषका साथमा हामीले त्यो इच्छा शक्तिका साथमा अगाडि बढ्नुपर्नेछ।
पुर्खाले सिर्जना गरेका कतिपय बौद्धिक सम्पत्तिको नाममा संस्था खोलेर त्यसको परिचय दिए पनि पेटेन्ट राइट सुरक्षित गर्न कसैको ध्यान नगएको मन्त्री भण्डारीको भनाइ छ। विदेशीको डिजाइन र पेटेन्टलाई नक्कल गरेर वस्तु बजारमा पठाउँदा आफ्नै आविष्कार, डिजाइन तथा उत्पादनमा पछि परेको उनले बताए। मन्त्री भण्डारीले कुनै पनि विषय वस्तुलाई बौद्धिक सम्पत्तिको रूपमा विकास गर्न र पेटेन्ट राइटको सुरक्षा गर्न निजी क्षेत्रले आफ्नो उत्पादन तथा आविष्कारलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने बताए। दिवसका सन्दर्भमा ओठी प्रतिबद्धता मात्र होइन, सरकारवालाहरू र विज्ञहरूसँगको छलफलले पेटेन्ट राइटको अधिकारलाई सुरक्षित गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।